अनि पार्क स्टाइलको होइन, जङ्गलमा पस्ने, अब कहीँ अनि त्यहीँ लडाइँ झगडा गर्ने, कहीँ त्यहीँ झुन्डिएर मर्ने, नसा खुवाएर आफूले एउटा उहाँहरूले आफ्नो एकदम नराम्रो विकृति गराइराख्नु भएको छ। र 15 वर्षका नानीहरू छन् यहाँ होइन। मैले त कतिचोटि उनीहरूलाई सम्झाउँदाखेरि उनीहरू मान्दैनन्। उनीहरूलाई पनि नसामा डुबाएर काखमा राखेर मलाई त्यहाँ कुनै पनि टर्चर भएन। उहाँहरूले जो एउटा प्रशासन, पुलिस प्रशासनले मलाई एकदमै हेल्प गर्नुभयो होइन। संरक्षण गरेर जेनी कुँवरलाई देऊ भने त होइन नि, यो बनाउनु पर्यो। यो त विश्वको मन्दिर हो नि त। जब विश्वको मन्दिर नै यस्तो भत्ताभुङ्ग भएर त आज हामी विश्वभरिले कोरोना र अहिले हामीले पीडाहरूको। ल अब चाहिँ हामी पहिला हाम्रो यहाँ कुवा पनि छ होइन, पहिला त्यतातिर जाउँ।
दर्शक, यति बेला हामी जेनी कुँवरसँग यो ऐतिहासिक ठाउँमा गइरहेका छौँ। कस्तो छ ठाउँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ।
यो चाहिँ अब हाम्रो पहिले राणाकालीनदेखिकै यो कुवा हो होइन। पहिलाको उहाँहरूले हाम्रो त्यो जो जङ्गबहादुर राणाहरू कुँवरहरू जति पनि यो विश्वरूपामा त्यतिखेर उहाँहरू बसिबक्सिन्थ्यो, त्यो बेलामा चाहिँ बनाएको यो कुवा। यहाँ चाहिँ पुरै हजुरको यो विश्वरूपाको पछाडिपट्टिको यो तल खाल्टोमा छ र यहाँ चाहिँ आफै यो एकदमै मिठो पानी छ। यो चाहिँ पुरा जडीबुटीको, यहाँ कुनै पनि त्यस्तो यस्तो दबाई सबाई हालेर कुनै पनि त्यो गर्नु पर्दैन। यो एकदमै जडीबुटीको पानी हो। यो पानी एकदम शुद्ध छ। अब यसको पनि स्थिति यस्तो कन्डिसनमा छ। अहिले पनि यहाँ बस्नेहरू जो पालेदाईहरू हुनुहुन्छ, यहाँ जति पनि विकास कोषका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले पनि यही पानी खाइराख्नु भएको छ र हामीले पनि यहाँ आएदेखिबाट यही पानी युज गरेका छौँ। हामीले जारको पानी हामीले छोडिदिइसक्यौँ। यति मिठो पानी छ, यति जडीबुटीको पानी छ, यसमा कुनै पनि अन्तको पानी खाँदाखेरि दबाई हालेर यता त्यता युज गरिन्छ भने यो चाहिँ एकदमै राम्रो पानी छ। त्यसले गर्दाखेरि यसलाई पनि संरक्षण गर्नुपर्ने एकदम जरुरी छ। अहिलेको कन्डिसनमा अहिलेसम्म यो एउटा विश्वरूपामा यस्तो पानी आइराखेको छ, यसको लागि पनि हाम्रो सरकारले पहल गरिदिनु पर्यो, यो ठाउँ राम्रो पारिदिनु पर्यो। कुवाको हालत यस्तो छ जस्ता राखिएको छ, यहाँ माथिबाट हरियो कुराहरू, पात पतिङ्गरहरू र नचाहिने उयोहरू सबै यहाँ खसिराखेको हुन्छ। अब यसको यो पनि राज्यले यसको पनि संरक्षण गरिदिनु पर्यो, यो राम्रो व्यवस्थित बनाइदिनु पर्यो। र हामीलाई कुनै यस्तो बेलामा कहीँ बाहिरको पानी किनेर पनि खानु पर्दैन। यहाँ यस्तो राम्रो पानी छ होइन। यो पानी भनेको स्वयं कतिवटा रोग पनि यसले निवारण गर्छ। यो किनभने स्वयं यसमा जडीबुटीहरू, अनेक जडीबुटीहरू यसमा मिसेको छ। त्यसले गर्दाखेरि मैले राज्यलाई अहिले पनि फेरि पनि पटक पटक भनिराखेको छु, विश्वरूपा लगायत यो हामीले पानी खाने यो कुवा पनि उहाँहरूले चाहिँ संरक्षण गरिदिनु पर्यो। यस्तो हालतमा राखिदिनु भएन। उहाँहरूले यतातिर चाहिँ जति पनि आफ्नो एउटा पदमा बस्नु भएको छ, यसलाई चाहिँ अब हाम्रो प्रधानमन्त्रीज्यू लगायत अब कसले कसले गर्ने हो, कसलाई कसलाई उहाँहरूले भन्ने हो, उहाँहरूलाई भनिदिएर उडेर यसको पनि जस्ताको तस्तै पहिलाको जुन अवस्थामा थियो त्यही अवस्थामा यो हुनु पर्यो भनेर हामी सबैको, मेरो मात्रै भनाइ होइन, हामी सबै 3-3.5 करोडकै जनताको हो। किनभने यो पानी हामी सबैले आएर पिउनुपर्छ, यो कस्तो पानी रहेछ त भनेर विश्वरूपामा जब हामी आउँछौँ त्यो बेलामा हामी पानी नै यही खान्छौँ र हामीले आएको जति पनि हाम्रो भक्तहरू हुनुहुन्छ सबैलाई हामीले पनि यही पानी खुवाउने गरेका छौँ। अब यसैको ट्याङ्की राखिएको छ, यहाँबाट मोटर लगाएर पनि तान्नु हुने जस्तो पनि लाग्छ मलाई चाहिँ। मलाई पनि यति धेरै कुराहरू थाहा भएन खोज्दा खोज्दा। अब हामी यहाँ पानी नै ट्याङ्की, त्यही पानी ल्याएर यहाँ ट्याङ्कीमा पनि राख्ने गरिएको रहेछ। तर अहिले यस्तो हालतमा छ, यो लथालिङ्ग भत्ताभुङ्ग सबै यस्तो च्यातिएर पातिएर अब यहाँ केही पनि राख्ने केही छैन। तर उहाँहरूले त्यस्तो एउटा पुर्खाहरूले पहिलाको राणाकालीनहरूले जसरी एउटा संरक्षण गरेर बनाउनु भएको थियो, आज यस्तो कन्डिसनमा छ। योहरू पनि त्यो पनि राज्यले त्यो पनि ध्यान दिनु पर्यो, पनि बनाइदिनु पर्यो।
जस्तो जेनी म्याम, यो इनार अनि त्यसपछि यो पानीको ट्याङ्कीहरू कहिले बनेको रहेछ, के छ यसको इतिहास?
अब त्यति धेरै त अब म पनि अब मलाई पनि थाहा छैन, म पनि त अब धेरै पछाडि पिँढीको परेँ होइन।
हजुर,
तर हामीले पनि खोज्दा खोज्दा चाहिँ अब कहिले भन्दाखेरि अब त्यही हो, मैले भन्छु नि अब बाउ बराजेको पालाको जस्तो अब राणाकालीनको टाइमको त्यो जुन बेलामा यहाँ यो त विश्वरूपा त यो त राणाजीहरूले बनाएको हो नि त, यो त दरबारै हो नि त।
हजुर
अनि भित्र मन्दिर उहाँहरूले बाहिरबाट ल्याएर भित्र नाट्येश्वरको मन्दिर राख्नुभयो होइन।
हजुर।
तर उहाँहरू हुँदाखेरि त यो सबै राम्रो थियो। 72 सालदेखि उहाँहरूले ध्यानै दिनु भएन। त्यसै कारणले गर्दाखेरि मैले यही इस्युहरू अहिले उठाएको हो। जो मन्दिर जस्ताको तस्तै हुनु पर्यो, चौताराहरू जस्ताको त्यस्तै हुनु पर्यो, अनि रुख बिरुवा हामीले लाउन नसके तापनि पर्यो र कुवा पनि संरक्षण गरिदिनु पर्यो जस्ताको त्यस्तै चाहियो। र यहाँ जति पनि यो जङ्गलमा धेरै विकृतिहरू हुन्छन्, लभ गर्ने पनि यहीँ होइन, 24 घन्टा एउटा लभ गर्ने अखडा बनाएको छ यहाँ।
कस्तो खालको विकृतिहरू भइरहेछ यहाँ?
अनि अब केटाकेटी आउने एउटा त्यो हुन्छ नि पार्क स्टाइलको होइन, जङ्गलमा पस्ने, अब कहीँ अनि त्यहीँ लडाइँ झगडा गर्ने, कहीँ त्यहीँ झुन्डिएर मर्ने होइन, यस्तो यस्तोसम्म यहाँ इस्युहरू भइराखेका छन्। यो पनि राज्यले ध्यान दिनु पर्यो। यसरी लथालिङ्ग छोडिदिएर भएन। जस्तो अहिले जोगीहरूको विषयमा पनि हजुरको अहिले कति जोगीहरूले अहिले 12-15 वर्षका नानीहरू छन् यो पशुपतिमा, उनीहरूले दुईवटा काम गरिरहेछन्, कसैले गाँजा पनि बेचिरहेछन्, लागु पदार्थहरू पनि बेचिरहेका छन्। त्यही जोगीहरूले त्यही जोगीसँग राखेर उनीहरूलाई नसा खुवाएर आफूले एउटा उहाँहरूले आफ्नो एकदम नराम्रो विकृति गराइराख्नु भएको छ। त्यो बच्चाहरूलाई पनि राज्यले हेर्नु पर्यो एकदम कडाका साथ। हरेक क्षेत्रमा यो विश्व रूपमा यो लभ गर्ने ठाउँ होइन, जो जसरी यहाँभित्र आएर दिनभरि बसेर कसैले अस्ति यहाँतिर दुई तिनजना हाम्रो प्रायः जस्तो झुन्डेर मर्नुहुन्छ होइन, आउँदाखेरि राम्रै तरिकाले आउने, त्यही मारामारी खाल्टोमा धकल दिने, त्यो पनि हामीले यहाँ धेरै पटक भेट्यौँ होइन, हामीले करायौँ पनि। अनि त्यसरी गर्दाखेरि यहाँ यस्तो खाल्टोहरू छ, रुख यस्तो रुखहरू छ भरे को कसरी आउँछ भन्ने केही पनि थाहा छैन। त्यसले गर्दाखेरि यहाँ मान्छेलाई पनि जसलाई पाए तँलाई त्यसरी त्यो पनि यहाँ आएर राज्यले त्यो पनि हेर्नु पर्यो होइन। र मैले भने अनि पशुपतिमा पनि त्यो बाबाहरूले अहिले जो एउटा नानीहरूमाथि 12-15 वर्षका नानीहरू छन् यहाँ होइन, मैले त कतिचोटि उनीहरूलाई सम्झाउँदाखेरि उनीहरू मान्दैनन्, उनीहरूलाई पनि नसामा डुबाएर काखमा राखेर अब कस्तो कस्तो गरेको छ यी बाबाहरू। मेन चाहिँ बाबा यहाँबाट हटाउनु पर्यो। यो हजुरको यो पशुपति क्षेत्र, यता पछाडि गुहेश्वरी, अनि त्यसपछिबाट यो गौरी घाट होइन, वरिपरि बस्ने, अनि पुरै त्यो बच्चाहरूलाई त्यस्तो बनाइसकेका छन्।
भनेपछि महिलाहरूमाथि यौन हिंसा भएको हो।
एकदमै गरेका छ। त्यो चाहिँ प्रायः चाहिँ अरूभन्दा पनि बाबाले गरेका छन् क्या यहाँ। अनि त्यस्तो बाबाहरू यहाँ राख्नु भएन र यो अखडा बनाउनु भएन मन्दिरलाई। मैले बारम्बार यही कुरा गर्दाखेरि अब मलाई यसै विषयमा मलाई उल्टो नै म गएर बस्नु पर्यो होइन। अहिले जेलमा एक हप्तासम्म मैले त्यही खप्नु पर्यो। अब यो चाहिँ मैले भन्दाखेरि पनि मैले त भने मेरो कुरा विश्वास नगरे पनि भिडियोले त एउटा प्रमाण त देखाइयो नि होइन। तर प्रमाण देखाउँदाखेरि पनि प्रशासन खै त, कानुन खै त, जसलाई थुन्नुपर्ने उहाँहरू चाहिँ एकदमै डन बनेर बाहिर मजाले आफ्नो उसमा हिँड्नु भएको छ, जसलाई नथुनिनु पर्ने उहाँलाई चाहिँ टर्चर भइराखेको छ एउटा केटीमाथि होइन। अब त्यस्तो अन्याय अत्याचार भएको छ। अब यो चाहिँ कसले हेर्ने हो? राज्यले हेर्ने हो या हेर्ने होइन? यसमा चाहिँ उहाँले किन यस्तो गर्नुहुन्छ? अब अलिकति कराउन थाले यताउति गऱ्यो भने जेनी कुरोले रफ बोली, जेनी कुरोले नराम्रो बोली, यसलाई गाली गरी उसलाई गाली गरी भन्नुहुन्छ। जब राम्रो तरिकाले उहाँहरूलाई सम्झाउँदाखेरि बुझ्नुहुन्न, अब गर्ने के हो? त्यसले गर्दाखेरि मैले अब राज्यलाई त मैले पटक पटक सुनाइराखेको, अब मैले यो कुरा चाहिँ जनतालाई सुनाउँदैछु। अब जनताको आवाज हुनु पर्यो यहाँतिर। जेनी कुँवर एउटा मात्रै बोलेर भएन। म त बोलेँ होइन, म अब जेल पनि खाएँ होइन, मैले खप्नसम्म हरेक किसिमको टर्चर मैले भोगिसकेँ। अब म
कस्ता खालका यातनाहरू तपाईँलाई दियो जेलमा? कस्ता खालको टर्चरहरू प्राप्त भयो तपाईँलाई?
होइन जेलको कुरा गर्नुपर्दा जेलमा मलाई एकदमै राम्रो चिज गर्नुभयो होइन, आफूले सत्य कुरा बोल्नुपर्छ। मलाई त्यहाँ कुनै पनि टर्चर भएन। उहाँहरूले जो एउटा प्रशासन, पुलिस प्रशासनले मलाई एकदमै हेल्प गर्नुभयो होइन। त्यहाँ चाहिँ मलाई आफ्नै माइतीमै बसे जस्तो नै मलाई फिल त्यसरी गर्नुभयो। हरेक मेरो देखभाल उहाँहरूले जो मलाई गर्नुपर्ने एउटा यसरी गर्नुभयो कि कैदीको रूपमा ल्याएर उसलाई थुनेर ल्याएको भन्ने त्यो चिज भएन। एउटा बहिनीको रूपमा उहाँ सबैजनाले दिदी बहिनीको रूपमा मलाई त्यसरी गर्नुभयो। तर त्यो त गर्नुभयो, म तर पनि अलिकति त्यहाँ पनि कस्तो भयो भने म त बेकसुर मान्छे थिएँ नि त होइन र, अनि त्यहाँ चाहिँ किन हालियो त?
जस्तो तपाईँले राम्रो काम गर्नुभएको थियो,
7-7 दिनसम्म मैले त यहाँ आएर यो कुवा बनाइदेऊ जेनी कुँवरलाई देऊ, विश्वरूपा बनाऊ जेनी कुँवरलाई देऊ, यो के के चौताराहरू होइन, किनभने यो दायित्व त उहाँहरूको हो नि।
जस्तो जेनी म्याम,
आज मैले भन्नुपर्ने, म एउटा सानो मान्छेले यहाँ चिचाइराख्नुपर्ने कुरा छैन नि। उहाँहरू भनेको त्यस्तो विज्ञ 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 दुनियाँ देश खाएर शेष पल्टिराख्नु भएको मान्छेहरूले त उहाँहरूले बुझ्नु पर्यो नि। आज म यसै विषयमा कराइराख्नु पर्ने त जरुरतै छैन त, होइन र? अब उहाँहरूले तर अहिले म कराउँदा कराउँदै अहिले सबै यो जनतालाई पनि मैले भन्न चाहेँ, यही म जेल पनि गएँ, मैले पिटाइ पनि खाएँ, मैले यहाँ धेरै मलाई अब मान्छेहरूले मार्छु भनेर धेरै धम्की पनि आइराखेका छन् होइन। अब तपाईँहरूले सबैको यो भइराखेको छ, तर पनि यसरी पनि मैले नछोडेर काम सुरु भइराखेको छ। त्यो त एउटा राम्रो कुरा सन्देश त भयो नि त होइन। आखिरमा जोखिममा हामीले म लगायत मेरो टिमहरू यहाँ छन्, उहाँहरूले आज उहाँहरू पनि एउटा ज्यानको बाजी राखेर हामी यो ठाउँमा उभिराखेका छौँ। हामीलाई कुनै पनि हामीलाई प्रशासनमा गएर हामीलाई कसैले पनि हामीलाई सुरक्षा दिँदैन। किन दिँदैन भने हामीसँग पैसा छैन, पावर छैन, हामी त सानो मान्छे हो, हामीलाई त कानुनै छैन। यदि कानुन हुन्थ्यो भने त जेनी कुँवर त किन म थुनिनु पर्थ्यो होला र? यदि कानुन हुन्थ्यो भने त सत्य कुरा खोज्थ्यो होला, सत्यमा त जेनीले बोलेको कुरा त राम्रै थियो होला जस्तो लाग्छ होइन। खै त कानुन अब अहिले?
जस्तो त्यो दिनको घटनाको बारेमा जस्तो हामीले भिडियोमा हेर्दा पनि तपाईँमाथि त्यो चाहिँ धेरै युवाहरू, दुई चारजना युवाहरूले निर्घात रूपमा कुटपिट गरिएको छ, आक्रमण गरिएको छ।
हजुर।
त्यो दिनको घटना चाहिँ कसरी घटेको थियो पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
यस्तो भएको थियो जुन दिन हामीहरू पहिला चाहिँ यहाँ तल हाम्रो 8 नम्बर वडा हाम्रो यो सबै वैद्य दाईहरूले सबैजनाको त्यहाँतिर एउटा पत्रकार सम्मेलन भएको थियो होइन। उहाँहरूको भनाइ पनि विकास कोषले केही काम गरेन, विकास कोषको यस्तो उस्तो, विकास कोष हटाउनुपर्छ भन्ने कुराहरू उहाँहरूको प्रेस मिट रहेछ होइन। म त्यहाँ पनि गएँ, त्यहाँ गइसकेपछि एक दुई तिनवटा भाषण सुने अनि म माथि आएँ होइन। अब हाम्रो काम त हामीले शनिबारदेखिबाट हामीले हवन गर्ने भनेर हामीले उहाँहरूले केही पनि नगरेपछि हामी सबैजना हाम्रो टिम मिलेर उठेर हामीले सरसफाइ त्यहाँको हवन पनि अहिले हामीले देखाउँछौँ, त्यो पनि तपाईँहरूले खिच्ने गर्नु। मेरो भोइस भन्दाखेरि यहाँ के हो त, के को विषय हो भने हजुरहरूले त्यो पनि देखाइदिने गर्नु क्या। मिडियाले अलिकति मिडियाले पनि त्यो चाहिने नचाहिने गरेर त्यो जेनीलाई राखेर कमाइ खाने भाँडो नगरौँ न होइन, अलिकति सत्य कुराहरू पनि गर्ने देखाइदिने गरौँ के होइन। बोलेर त बोल्दै त दुनियाँ बोलिरहेको छ नि, त्यो भ्युजको पट्टि पनि नगर अलिकति तपाईँहरूको पनि दायित्व के हुन्छ भने के कुरामा त कहाँ के भन्ने कुरा त्यो पनि तपाईँहरूले चाहिँ हरेक कुराहरू तपाईँहरूले पनि त्यो कुराहरू केलाइदिनु पर्यो। र मैले त्यो दिन चाहिँ अनि कस्तो भयो भने मसँग मिडियाहरू पनि हुनुहुन्थ्यो होइन, किनभने हामीले सरसफाइ गरिरहेको थियौँ, भोलिदेखि हवन गर्ने भनेर सबैलाई मेसेज दिन भनेर सबैजना मेरो पछाडि 30-40 जना त हुनुहुन्थ्यो है। तर अनि मैले के भन्नु भने गोरखनाथ जाम पहिला मैले सधैँ बत्ती बाल्छु त्यहाँ गएर होइन। अनि बत्ती बाल्दाखेरि त्यहाँको पहिल्यैदेखिबाट विकृति पहिल्यैदेखिबाट हो यो होइन, त्यहाँ एउटा ग्याङे गुठै छ त्यहाँतिर। अनि म राम्रो मुखले भन्दा कहिले पनि नमान्ने, अनि उहाँहरूको भनाइमा पैसा ल्या भन्ने होइन, पैसा दिएसम्म खुसी हुने, अब त्यो पैसा दिएर कहिले फिर्ता पनि नदिने, बेला बेलामा त्यस्तो गर्ने। मलाई मात्रै होइन, धेरै अरू लेडिजहरूलाई पनि उहाँहरूले धेरै पटक यो भइसकेको घटना त्यहाँ होइन। तर मान्छेहरूले बोल्न सकेन, रिस उठ्यो, आएनन्। तर मैले त्यही कुरालाई उ गर्दाखेरि त्यो दिन पनि म बत्ती बाल्न जाँदाखेरि त्यो भाइहरू त्यो जो मसँग परार गरेको छ, ऐ त यहाँ भनेर के भनेर पसिस् भनेर एकदम रफ बोल्नु भयो क्या। अहिले म त्यसरी बोल्नु मिल्दैन होइन, तर उहाँहरूले एकदम रफ बोलिसकेपछि मैले भने किन मन्दिरमा पनि यो कसको हो र, मन्दिरमा पनि आउनु नहुने, म पनि त नाथ हो, तिम्रो त नाथ पनि होइन, तिम्रो त एउटा औँखडा जमाएर बसेको केटाहरू हो भनेर भन्दा के भनिस् रे भन्दा एकैचोटि वारे कसैले थालले कसैले केले कसैले केले त्यस्तो भयो। त्यस्तो भइसकेपछि पुलिसहरू आए, अनि त्यसपछि ल जाऊँ तल भनेर गयो गौशाला। गौशाला गइसकेपछि अनि त्यहाँ उनीहरूले फटाफट रिपोर्ट लेखेछन् मेरै बारेमा, यसले यसो गरी उसले यसो गरी यो गरी त्यो गरी त्यो गरी गरेर उनीहरूले त्यहाँ बुझाएछ। हामीले के सोच्यो भनेदेखि अब तल त्यहीँ गएर मिलाइदिने होला भनेर हामी रिपोर्टतिर गएनौँ। तर उनीहरूले हालिसकेपछि अनि मलाई कसरी भन्यो भनेदेखि अब माथिबाट अब अरूहरूले पनि अब फोन सोन गरे होला होइन। अनि त्यसपछिबाट अनि मलाई चाहिँ ल जाउँ न त त्यो घटनास्थलमा जाउँ भन्दैपछि मलाई त एकैचोटि सिटिओ कार्यालय लगेर कोही पनि बोलेनन्, अनि एकैचोटि म्याद पो थपिदियो। अब त्यो त्यस्तो गर्यो। अनि मैले भने कस्तो हो तपाईँहरू, कस्तो प्रशासन हो, मलाई त थाहा हुनु पऱ्यो नि त, मैले के गरेँ र किन मलाई यहाँ राखियो भन्दाखेरि कोही पनि बोलेन।
भनेपछि गल्ती बेगर तपाईँले सजाय भोग्नु पर्यो।
अब त्यो त अब भिडियोले देखाइराखेको छ, म भोगेर आएको सबैले देखिहाल्नु भएको छ।
तर तपाईँ पीडित हुँदा हुँदै हजुरले पनि त्यति बेला चाहिँ नि निवेदन दिया भयो,
अब होइन यस्तो भयो, अब हामीलाई यति धेरै थाहा भएन कि उनीहरूले हालेर उनीहरूले हामी तल गएर सबै कुरा मिलाम भनेर यहाँबाट चाहिँ त्यसरी लानुभयो। तर त्यो त्यहाँ बिचमा गएपछि हामी अब त्यहाँ पिटाइ खानेहरू हामीले यसो बोल्दा बोल्दै त्यहाँतिर चाहिँ अब भित्र खुसु खुसु के भयो के भयो, अब हामी त सोझो मान्छे होइन, अब यही मिलाइदिने होला नि यता त्यता भन्ने भयो। अनि त्योभन्दा अगाडि पनि उहाँहरूले हाम्रो आएर कहिले हार्मोनियम फुटालिदिने, यहाँ गाउन पाउँदैन भन्ने, त्यतिखेर पनि थिचोमिचो गरेर म नआएको बेलामा पनि हाम्रो भक्तहरूलाई भत्ताभुङ्ग पारेर गाउनै नदिने, आउन पाउँदैन भनेर त्यस्तो गर्नुभएको थियो। र मैले पछि गएर त्यहाँ निवेदन पनि दिएको थिएँ कि एउटा हाम्रो यस्तो यस्तो भइराखेको छ, यो सुरक्षा हुनु पर्यो भन्दा ए ल ठिक छ हामी सबै मिलाउँछौँ भन्दा भने आज गएर मैले दिएको छु, भोलि फेरि अर्को घटना उनीहरूले त्यहाँ घटाइहाल्यो। तर मेरो त्यो निवेदनलाई हेरिएन, उनीहरूले दिएको निवेदन पनि हेऱ्यो, मेरो त्यत्रो घटना पनि हेऱ्यो, उनीहरूलाई नै छोड्यो। अब त्यो चाहिँ अब यो जनताहरूको हातमा छ, मैले केही पनि भन्न सक्दिनँ, मैले भनेर केही हुँदा पनि भएन होइन, म त त्यो टसरै खाने पिटाइ खाने सबै त्यो त भइ नै राखेको छ। त्यसले गर्दाखेरि अब यो कसरी जाने के अब यसमा मेरो हातमै छैन, मेरो त मलाई त कानुनै नै लागेन नि त, भएन नि त, मेरो लागि त कानुनै नरहेछ त।
कसरी अगाडि बढ्नुहुन्छ अब यो?
भनेपछि अब म चाहिँ कसरी के गर्नु त? भोलि आएर अरू आयो भने फेरि पनि थापिनुपर्छ, मैले फेरि पनि कुटाइ खानुपर्छ। किनभने मैले यति भनेको छु, मैले जबसम्म यहाँतिर उहाँहरूले गर्नुहुन्न तबसम्म म कराउन छोड्दिनँ। यो बन्नै पर्छ, यो कुवा पनि बन्नै पर्यो, यो मन्दिर पनि बन्नु पर्यो, यो बोट बिरुवाको पनि संरक्षण हुनु पर्यो, बुझ्नु भएन? तबसम्म मैले चाहे मलाई आएर मारुन्, तर म चाहिँ बोल्नु पनि छोड्दिनँ, मैले भन्न पनि छोड्दैन। अब यही हो।
हुन्छ, हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल हस् हस्।